सिटी हो गाइस। कुवेत सिटी यस्तो छ है, नाइट भिजनमा बबाल देखिरहेछ। तपाईँहरूले कस्तो लाग्यो होइन, हेरेर साथ दिनु होला। र कुवेत सिटीको आजको यो नाइट भ्लग हजुरहरूकै लागि मैले भनेर बनाएको छु है त। My YouTube channel guys, फेरि पनि स्वागत छ मेरो आरएल सदन भ्लगमा र सम्पूर्णलाई फेरि पनि स्वागत गर्दै म आज भने मेरो नाइट भ्लग लिएर हजुरमा उपस्थित भइसकेको छु र सबैले मेरो भ्लगलाई हेरिदिनुहुन्छ होला भन्ने मलाई ठुलो आशाको साथ हजुरमा अब फेरि मैले नाइट भ्लग सुरु गरेको छु र धेरै लङ टाइमपछि मैले फेरि भ्लग सुरु गर्न गइरहेको छु। र मेरो एकदमै म व्यस्तता कारणले पनि एकदमै मैले कुनै पनि चिजहरू भ्लग गर्नु बनाउनु के अरे सकेको थिइनँ र मेरै आफ्नै कामले बिजी पनि थियो र मेरो घरेसी प्रब्लम गर्दाखेरि पनि। र आज भने म हजुरमा फेरि पनि आएको छु र सबैजनाले मेरो भ्लगलाई लाइक सब्सक्राइब गरेर एकदमै हौसला साथ दिनुहोला भन्ने ठुलो आशा राखेको छु। र म आज पनि जाँदैछु एकदमै रफ्तार लिएर हजुरलाई आज फेरि नाइट भ्लगमा म एकदमै रमणीय कुवेत सिटीको पनि भ्लग देखाउने छु। म उत्रिन त पाउँदिनँ र पनि मैले कुवेत सिटीको चाहिँ यो चाहिँ नाइट भ्लग भन्ने हिसाबले तपाईँहरूलाई मैले देखाउने छु, जरुर देखाउँछु। र कसरी हुन्छ तपाईँहरूलाई म आज रमणीय एकदमै कुवेतको सिटी हुँदै 14 नम्बर रोड र 18 नम्बर रोडको भ्लग हजुरलाई मैले अवश्य देखाउने छु है। हेर्दै जानु होला, एकदमै बवाल मजा आउनेछ यो भ्लगले। अहिले म रफ्तारमा जाँदैछु, तपाईँहरूलाई अवश्य देख्नुहुन्छ। आजको एकदमै बवाल तरिकाले भ्लग बनाएको छु। अनि सो लाइट एकदमै आँखामा आउँछ, त्यो भएर पनि मैले लाइट अगाडि बालेको थिइनँ र अहिले बाल्न बाध्यता भयो, एकदम अँध्यारो आयो नि त होइन। अनि त्यो भएर पनि मैले लाइट जसरी भए पनि अन गर्नै पर्ने भयो। बवाल तरिकाले जानुपर्छ नि त होइन। क्यामेरा यति घुमाएँ मैले है, एकदमै जाँदैछु। इन्जोय गर्नुपर्छ जीवनमा होइन, इन्जोय भएन भने त मजा आउँदैन नि त। एक्लो हुँदा रमाइलो हुन्छ, मजा आउँछ, त्यसैले नै भ्लग बनाउँछु म चाहिँ। जाँदैछु बिन्दास तरिकाले एकदमै कुवेतको 18 रोडमा होइन। नाइटमा झललल बत्ती बलिरहेछ, बाटो त्यस्तै स्ट्रेट छ है। बाटो चाहिँ एकदमै राम्रो यहाँको, एकदम क्लिन छ, मेहनत गरेर बनाएको बाटो होइन, एकदमै राम्रो। जताततै गाडी होइन, गाडी भनेको एकदमै जाम चाप है यहाँको, त्यस्तै छ। अनि त्यही भएर म लाग्दैछु अहिले तपाईँहरूलाई मैले अहिले सिटीको भ्लग देखाउने छु र एकदमै जाम हुन्छ है सिटीमा चाहिँ, किनकि तपाईँको एकदमै रोड पनि एकदमै क्लियर हुँदैन नि त, नाइट हो, सबै छुट्टी भएर आएको होइन, अथवा नाइट ड्युटी गर्नेहरू एकदमै जाम हुन्छ बाटोहरू होइन। यो हाइवे भए पनि बाटो चाहिँ जाम चाहिँ हुन्छ, त्यही भएर पनि हो। र अहिले जाँदैछु, तपाईँहरूले देखिहाल्नुहुन्छ अहिले कुवेतको रौनक कस्तो हुन्छ, नाइट भ्यू होइन, बवालै छ, बिल्डिङहरू कस्तो हुन्छ त होइन। आज म समुद्री साइड हुँदै गएको भए झन् बवाल हुन्थ्यो होला। फेरि त्यताको रोड चाहिँ एकदमै जाम हुन्छ क्या नाइटमा, किनभने स्विमिङ गर्नु आउनेहरू, नाइट स्विमिङ होइन, नाइट बोटमा सिप गर्नेहरू होइन, बोटमा घुम्नु आउनेहरू र लोकलहरू पनि धेरै नै त्यहाँनिर घुम्नु आएको हुन्छ। त्यो भएर गर्दाखेरि एकदमै जाम हुन्छ त्यहाँ चाहिँ। अनि इसाराहरू पनि धेरै छ, अनि धेरै टाइम लाग्ने हुँदाखेरि अलि ढिलो हुन्छ भनेर म चाहिँ फेरि एकदमै आज चाहिँ मैले फेरि ठिकै छ नि त भनेर आज यो 18 रोडबाट चाहिँ एकदमै तरिकाले बनाउँदै जाउँ न त भन्ने मोड चलेपछि चाहिँ मैले आज यो बाटो आएको। ठिकै छ, पछाडिको लाइट अफ गरिदिउँ, काम छैन पछाडिको लाइटको। अनि यसरी जाँदैछौँ र बाटो त बबालै छ होइन। यो फेरि म अहिले जुन जाँदै गरेको बाटो एकदमै फेरि ब्रिज हो क्या, आकाशमाथि अरे फेरि जस ब्रिज भनौँ न, तलपट्टि अन्डरग्राउन्ड छँदैछ होइन, 2 लाइनको, त्यो माथि 3 लाइन भइहाल्यो होइन। एकदमै छ बवाल बनाइदिएको छ बाटोहरू होइन, यति विकास गरिदिएको छ, कति छ कति छ बाटो विकास गरेको त कुवेतमा भनेर साथी छैन। ओके, तपाईँहरूलाई म यति भन्दै अब म है, किनभने मैले फेस भन्दा पनि मैले तपाईँहरूलाई ब्याकग्राउन्ड रोड र विशेष सिटीहरूको मैले तपाईँलाई देखाउने छु। यति भन्दै म तपाईँहरूमा यो भिडियोलाई फ्रन्ट क्यामेरा गर्नेछु है त। एकदमै हेर्नु होला तपाईँहरूले, एकदमै देख्नुहुन्छ रोडको दृश्यहरू।
मैले भनिहालेँ नि, एकदमै यो फुल ब्रिज हो क्या माथिको। म ब्रिजमाथि कुद्दैछु, ब्रिजमाथि कुद्दैछु म। अनि ब्रिजमा चाहिँ कुद्दाखेरि पारीको हस्पिटल हो है, एकदमै ठुलो सफा हस्पिटल हो होइन, तपाईँहरूलाई मैले देखाइहालेँ। अनि अहिले जुन म जाँदै गरेको यो रोड नम्बर 85 हो र 18 रोड भनिसकेँ मैले, मिस्टेक छु है। अनि यसरी जाँदैछौँ र एकदमै बवाल नै छ होइन, तपाईँहरूलाई म देखाइ नै हाल्छु अहिले। यो कुवेत सिटी लगभग यस्तो छ क्या, बवाल छ नि बाटो त बवाल। यो सबै ब्रिज हो, माथि हो नि त, म टपमा छु नि त। तपाईँले तल अन्डरग्राउन्ड तल डाउन साइडमा देखिहाल्नु होला लाइटहरू, बिल्डिङहरू, भवनहरू। फेरि यो माथि फेरि 100 मात्रै कुदाउनु पाउँछु मैले, 100बाट अलिकति कट्यो भने क्यामेरा हानिदिन्छ, क्यामेरा हान्यो भने फेरि मलाई दह्रो फाइन हुन्छ। सो मैले क्लोज पनि गर्दा लाइट भित्रको होइन, म रफ्तारमा जाँदैछु बवालसँगले। यस्तो चिजहरू छन् है, देखिहाल्नुभयो तपाईँहरूले ब्रिज होइन, यति ठुल्ठुला ब्रिजहरू बनाइदिएको छ। क्यामेरा राखेको छ जताततै, क्यामेराले हान्यो भने फेरि यस्तो फाइन हानिदिन्छ। यो टावर पनि होटल नै, यो के अरे यो हस्पिटल नै हो, यो पनि गभर्मेन्ट हस्पिटल नै हो। अनि यो लेफ्ट साइडमा पनि समुद्री र कार्गो ट्रान्जेक्सनहरू छ, बोर्डहरू छ। र अब म लगभग सिटी आइपुग्नु आँट्यो भन्दा पनि आइपुग्नु आँट्यो होइन, टाइम लाग्छ अझै पनि। र म अझै पनि माथि ब्रिजमा छु, टपमै छु। तपाईँलाई अहिले म देखाइहाल्छु होइन, कति लामो छ भन्ने कुरो यो होइन। यस्तो मैले 100को स्पिडमा छु है, मैले 100को स्पिड हुँदाखेरि पनि तपाईँहरूले देखिहाल्नुहुन्छ कति लामो ब्रिज बनाइदिएको रहेछ भन्ने कुरो होइन। रोटी भयो, स्विक रोड जाने छ, यता क्रस भएर राइट क्रस भएर पनि जान्छ होइन, एयरपोर्ट पुग्छ है। एकदमै छ नि त बाटोहरू, हेर्नुहोस् न माथि होइन, ब्रिजहरू बनाएको। तपाईँको जिलिप स्वेक भन्ने होइन, रोड नम्बर 16बाट एउटा एयरपोर्ट पनि पुग्छ होइन। अनि तपाईँको यो माथि ब्रिज बनाइदिएको छ, रङ ब्रिज होइन, ऱ्याम्प बनाइदिएको छ, उताबाट सिटीबाट आउने र कार्गो सेन्टरबाट आउने पनि बनाइदिएको छ। र अहिले म फेरि स्विक प्रो भन्ने पनि 6 प्रो यहाँबाट अन्डरग्राउन्ड जान्छ होइन, कुवेत सिटी 85 रोड, म सिधै जाँदैछु होइन। तपाईँले बोर्ड देख्न सक्नुहुन्छ। अनि यो माथि बोर्डको युरो माथि आउँछ क्या तपाईँको कस्तो आउँछ भन्दाखेरि 85 कुवेत सिटी भइहाल्यो होइन, एयरपोर्ट 55 होइन, 55 होइन, एयरपोर्ट जाने रोड अगाडि पनि छ क्या। 16बाट, 15बाट, 14 होइन, 55बाट जान सकिन्छ। जुन मैले यसरी राइट गएर अनि यो राइट यता क्रस भयो भने चाहिँ तल डाउन जाने हो कि। अनि यो माथि छु म, माथि ब्रिजमा छु। अब तपाईँलाई मैले देखाइहालेँ। अब म कुवेत सिटी लगभग आइपुग्नु आँट्यो होइन, तपाईँले देखिहाल्नुहुन्छ कुवेत सिटीको ब्रिज बबाल नै छ, बबाल नै, एकदमै बबाल छ। नाइट भ्यू चाहिँ बबाल आउँछ, डेमा चाहिँ खासै राम्रो देख्दैन होइन, लाइटहरू हुँदैन नि त, त्यो भएर चाहिँ खासै त्यस्तो राम्रो देख्दैन। नाइटमा चाहिँ देख्छ राम्रो अलिकति। हेर्नु न एकदमै गाडीहरू होइन आफ्नै वेमा कुदिरहेको छ होइन। एकदमै यो ब्रिज हेर्नु कति बनाइदिएको छ। अझ यो ब्रिजको मुनि गएबाट चाहिँ जहाँ छिर्नुपर्छ है, रोड 55 र रोड 15को उयसमा होइन त, यति लामो छ है यो। ट्याक्कै 100को स्पिड हुँदा पनि ट्याक्कै मलाई 3 प्लस 2 गर्दा 5 मिनट लाग्यो होला यो क्रस हुनलाई। अनि तपाईँले जति पनि देख्नुभएको छ माथि पर एकदमै टावरहरू होइन, त्यो सबै कुवेत सिटी आएको हो। र म तपाईँहरूलाई देखाउने छु। म यसरी जाँदैछु र मैले अब यहाँ सिधै माथि चढेर गयो भने फेरि तपाईँको हुन्छ ल, मुनिबाटै जान्छु म, केही छैन। मैले पर क्रस गर्नु पाउँछु। यहाँ भर्खर बनेको थियो कि अस्ति बाटो बनेको थियो, पानीले गर्दाखेरि खत्तम भएको थियो र अहिले फेरि नयाँ बन्दैछ। सो गाइस, अहिले म फेरि ट्याक्कै कुवेत सिटी पुग्नु आँटेँ होइन, पुग्नु आँटेँ पनि पुगिसक्यो भनौँ न। म प्रोटोकल रिङ रोड ऱ्याम्पबाट अन्डरग्राउन्डमा गइसकेँ। त्यो अन्डरग्राउन्ड हुँदै गएपछि म ट्याक्कै कुवेत सिटीको झलक आउँछ तपाईँहरूलाई, त्यहाँनिर मोबाइल झलक आउँछ। यस्तो पर टावर देख्नुभयो होला नि होइन, सबै कुवेत सिटी हो। डेमा चाहिँ अलिक क्लियर देख्छ होला होइन, तर नाइटमा चाहिँ लाइटहरू भएर देख्दाखेरि एकदमै झलमला देख्छ। टु फेज मात्रै खोल्दैछ यहाँ बाटो, उतापट्टि बनाउनु बाँकी नै रहेछ। र अब मैले यहाँबाट राइट लिनुपर्ने हुन्छ गाइस है तपाईँहरूलाई। र।
राइट लिएर जानुपर्छ। र हेर्नुहोस्, हेरिहाल्नुभयो तपाईँ, देखिहाल्नुभयो होला होइन, यो पर चाहिँ कुवेत सिटी हो क्या।
बवाल छ क्या गाइस, बवाल देख्नु पनि।
तपाईँको भन्नुहुन्छ नि इन्जिनियरिङ डिजाइन चाहिँ बवाल नै बनाइदिएको छ क्या, कहाँबाट कहाँ जानुपर्ने होइन, कहाँबाट कहाँ निक्लिनु पर्ने त्यस्तो बनाइदिएको छ क्या। अब मैले क्याम्प त यस्तो बनाइदिएँ ल। अब मैले क्यामेरा फ्रन्ट एकदमै यो स्ट्यान्ड मेरो घुमेन, झऱ्यो, केही छैन। मैले रोड 14बाटै जानुपर्छ नि त, त्यो भएर गर्दाखेरि मैले त ऱ्याम्प लिएर गर्ने फेरि कहाँ पुग्छ। मैले भनेँ नि तपाईँलाई जाम हुन्छ यो बाटो भनेर होइन, एकदमै जाम छ। सो त्यही भएर गाइस म चाहिँ एकदम अलिकति यहाँ मोबाइल खस्यो अघि च्याटसँगले। कति हल्का बिल्डिङ छ हेर्नुहोस् न, बवाल छ नि त। अनि यसरी जानुपर्छ होइन। एकजना मोबाइल समाउने भएको भए चाहिँ बवाल हुन्थ्यो क्या, हातमा टक्क भिडियो बनाउँदै होइन, सबै वरिपरिको भ्यू देखाउन सकिन्थ्यो। अब छैन। अब मैले रोड 14 क्रस गर्नुपर्ने हुन्छ है, किनभने मैले रोड 14 क्रस गर्नुपर्ने हुन्छ। यस्तो बवाल छ है गाइस, पुरै कुवेत सिटी हो क्या परको, देख्नु भएन। अन्त मैले अब क्रस गर्छु म चाहिँ होइन, बवाल छ बवाल। हेर्नुहोस् त कुवेत सिटीको झलक है। म लागेँ यताबाट है, किनकि मैले अब यताबाट क्रस गर्नुपर्ने हुन्छ है। ओके गाइस, किनभने क्यामेरा यहाँ राख्छु है, तपाईँहरूलाई मैले अगाडि देखाउँछु। र मैले अब 14 रोडबाट क्रस गरेर चाहिँ डाइरेक्ट जाने हो। अब मैले लगभग कति 25 किलोमिटर, 25, 55, 25 किलोमिटर मैले कुद्नुपर्छ अब। त्यस्तो छ नि त बाटो। अनि क्लियर भ्लगकै लागि भने म आज आएको हो। अनि जाँदैछौँ यसरी, एकदमै रमाइलो यात्रा छ आजको। हेरेर साथ दिनु होला भरे भ्लगलाई सबैले लाइक सब्सक्राइब गरिदिनु होला भन्दै म रफ्तारमा जाँदैछु। बाटो एकदमै विचार गरेर, किनकि नाइट हो होइन, एकदमै केयरफुल गर्नुपर्छ ड्राइभ गर्दाखेरि। आफू सेफ्टी भयो भने सदाभरि सेफ्टी रहने हो होइन, आफूले लापरवाही गऱ्यो भने चाहिँ लापरवाही नै हुने हो होइन। त्यो भएर गर्दाखेरि चाहिँ जति पनि गाडी चलाउने साथीभाइहरू हुन्छ एकदमै जोगाएर गाडी चलाउनु होला, आत्तिनु हुँदैन। सो आफ्नै धुनमा सरर जानुपर्छ, आत्तियो भने खेल खत्तम। 1 2 3 4 5 लाइनसम्म छ है यो रोड चाहिँ, तपाईँको हेर्दा हुन्छ। अब म एकदम स्ट्रेट जाँदैछु। मैले 5 6 7 रोड क्रस गर्नुपर्ने हुन्छ मैले। यो रोड चाहिँ नन स्टप गयो भने तपाईँको कैरवान उता तपाईँको साउदी बोर्डर जान्छ, मरै मरुभूमि पुग्छ। तर यो अहिले सिटीभित्रै छु, अलिक अगाडि लगभग 40 किलोमिटर जति चाहिँ गयो भने चाहिँ मरुभूमि भेट्छ। अहिले म 25 किलोमिटरसम्म चाहिँ जान्छु, त्यहाँसम्म त एकदमै सिटीहरू बजार नै आउँछ, बस्ती नै आउँछ होइन। त्यहाँदेखि उता कट्यो भने चाहिँ एकदमै उयो छ, के भन्छ तपाईँको मरुभूमि बस्छ, मरुभूमि बस्छ होइन। यहाँ गाडी नै हर्र गर्दैछ, बुलेट कार गयो रन रन गएर। हामी त बिस्तारै जाने हो, कसैलाई ओभरटेक गर्नु पनि छैन, कसैलाई केही गर्नु पनि छैन। ट्याक्कै हवाली आइपुगेको छु म आज, हवाली मुन्तिरको हाइवेमा। अनि हामी चाहिँ कसैलाई पनि डिस्टर्ब गरिँदैन, आफ्नै धुनमा बाटो लागिन्छ।
कोही कसैलाई पनि डिस्टर्ब गर्दिनँ, आफ्नै धुनमा आफ्नै धुनमा पारा तरिकाले गइन्छ यस्तरी, होइन त। अब मैले यहाँबाट गइसकेपछि कहाँ पुग्छु होला त म? क्रस त गर्नै पर्ने रहेछ बाटो जसरी भने मैले गएर 6बाट चाहिँ मैले सुब्बा सालिमतिर पो क्रस गर्नुपर्ने रहेछ त। दिमागमा आउँदाखेरि त अहिले त्यस्तो भयो नि त। भ्लग बनाउनुको लागि यत्रो घुमेर आइयो, बनाइयो, त्यही नै चित्त बुझ्नुपर्छ होइन। यहाँबाट क्रस भयो भने सुलुबेखा जाने रहेछ। यता पारी हवाली वारी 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 पारी हवाली वारी चाहिँ के भन्छ जाब्रिया पर्ने रहेछ। यो ब्रिज है गाइस है, अहिले जुन म यता छु ब्रिज कटेपछि उता जाब्रिया भयो होइन। ब्रिजभन्दा अहिले म ब्याक साइड थिएँ नि, त्यो चाहिँ हवाली है, रोड नम्बर 14। अनि त्यहाँदेखि यो यहाँबाट नभेट्ने रहेछ। तपाईँले एउटा हस्पिटल देखाउने मलाई मन थियो होइन, त्यो हस्पिटल चाहिँ मालदो 35 रोडमा पर्ने रहेछ, 35 रोडमा। बोर्ड हेर्दाखेरि चाहिँ पत्ता लगाउनुपर्छ क्या केटा हो, बाटो अनि छिटो ड्राइभ गर्न सकिन्छ है। अनि अलिअलि चाहिँ बोल्नु इङ्ग्लिसहरू अलिअलि जान्नुपर्छ हाम्रो नयाँ आउने साथीभाइहरूले। अनि अलिअलि के भन्छ तपाईँको बाटोको ट्र्याकहरू छिटो थाहा हुन्छ क्या, अनि लोकेसन म्याप हेर्नु चाहिँ जान्नुपर्छ। त्यो भएर गर्दा पनि एकदम छिटो बाटोको वेहरू पत्ता लगाउन सकिन्छ। अनि कसरी क्रस हुने, दायाँ बायाँ लेफ्ट राइट होइन, सबै याद गर्नुपर्छ। तपाईँको यहाँबाट जुन क्रस भएर गयो भने रोड नम्बर 5 होला सायद, हो रोड नम्बर 5 क्रस हुने रहेछ र रोड नम्बर 5 अनि त्यहाँदेखि सलिया छिर्ने रहेछ है, सालमिया छिर्ने रहेछ यहाँबाट। यसरी हेर्दै गयो भने सबै कुरा जानिन्छ। यो ब्रिजमा है एउटा यस्तो ऱ्याम्प लिएर गयो, सालमिया छिर्यो, अनि तलतिर गयो भने तपाईँको रोड नम्बर 5 रोड त्यसरी रहेछ नि त तरिका त गाइस, बल्ल थाहा भयो नि त होइन। यो ब्रिज रोड नम्बर 5 को यहाँबाट क्रस हुने यसरी हो क्या गाइस बाटो पत्ता लगाउने भनेको है। अब मैले लगभग अब म ठाउँमा पुग्न पुग्न लागेको जस्तो छ, मेरो क्रस हुने वे आए जस्तो लाग्यो मलाई, र पनि केही छैन, म बिस्तारै नर्मल तरिकाले जाँदैछु। ढ्यान तरिकाले नि त। सायद अघि मैले कुवेत सिटीको भ्लग मेरो त्यो भिडियो क्याच गर्दाखेरि तपाईँहरूलाई एकदमै लाइटले टल्क्यो होला, किनभने म गाडीको छु होइन, हातमा बोकेर गरेको भए चाहिँ अलिक जुम घटाएर भन्दा पनि अलिक उयो हुन्थ्यो होइन, घुमाउनु मिल्थ्यो क्यामेरा। र अहिले मैले मोबाइल स्ट्यान्डमा राख्दैछु, गाडीको अगाडिको पछाडिको ब्रेक लाइटले गर्दा पनि टल्किँदो रहेछ क्या। अनि टल्केपछि चाहिँ त्यो कुनै पनि क्लियर नदेख्ने रहेछ, त्यो भइदियो क्या मेन खास चाहिँ समस्या चाहिँ। केही छैन, म कुनै दिन नाइट घुम्न जाँदाखेरि तपाईँलाई समुद्री सी साइड देखाउने छु। म एक दिन जान्छु घुम्नुलाई, सी साइड जान्छु म एक दिन घुम्नलाई। अनि आज भने मेरो नाइट भ्लग चाहिँ बवालै होला जस्तो छ होइन। बिस्तारै जाँदैछु म, यहाँनिर उयो हेर्दै बोर्ड हेर्दैछु मैले कहाँ क्रस गर्नुपर्ने भन्ने कुरो है। यो पोलको लाइटले चाहिँ एकदमै वाइट लाइट छ नि त है, त्यो वाइट लाइटले गर्दाखेरि चाहिँ के भन्छ कुवेतको माथि सिटी टावरहरूको त्यो भ्यू नदेख्ने रहेछ क्या। मैले अहिले पो दिमागमा आयो क्या। यहाँ कहाँ क्रस भयो त फेरि? बबान बाबान मिसेफ जाबर अल अहमद। मैले यहीँबाट क्रस हुनुपर्ने हो कि परैबाट हो? म त कन्फ्युज पो भयो त यार। यहीँबाट क्रस गरिदिउँ यार। अहिले फेरि कहाँ पुगेर हुँदैन। मैले यहाँबाट जाउँ। ओहो, मिस्टेक भयो मेरो, अगाडि नै रहेछ, केही छैन, अगाडिबाटै रहेछ मेरो, अझै अगाडि नै जान्छ, ठिकै छ। यहाँबाट पनि हामीले केही छैन, केही छैन, केही छैन, मिस्टेक भएको छैन, र पनि म अगाडिबाट क्रस हुन्छ नि त होइन। मिश्रेप जाने चाहिँ यो त है केटा हो, माथि बोर्ड देख्नुभयो, अहमदी जाने सिधा हो है, केही छैन, मैले अगाडि क्रस गर्न पाउँछु। मिस्टेक भएको त मिस्टेकै हुन्थ्यो, त्यही भएर चाहिँ मैले बेलामै बुद्धि पुऱ्याएको होइन। त्यो हो नि त होइन, दिमाग लाउनु पऱ्यो नि त, दिमाग लाउनु पऱ्यो, दिमाग लाएन भने त फेरि खतम हुन्छ, तनाव हुन्छ तनाव। ओ यहाँबाट चाहिँ रहेछ नि त मैले क्रस गर्नुपर्ने गाइज, 6बाट क्रस भएर मैले ऱ्याम्प लिनुपर्ने रहेछ नि त। म त ओह्रालो झर्ने होइन नि त, म त अझै उकालै लाग्नुपर्ने हो नि त। त्यही भएर चाहिँ मैले यहाँबाट क्रस गरेर अब यहाँबाट क्रस गरेर मैले जाने हो। फेरि यहाँबाट उता तलतिर गएँ भने फेरि म फेरि ओह्रालो लाग्छु, जहारातिर लाग्छु फेरि। अहिले फर्किँदा चाहिँ मेरो रुम जाँदाखेरि चाहिँ म ओह्रालो लाग्ने हो, यहाँबाट क्रस भएर जाने हो, तर मैले ऱ्याम्प लिएर उकालो लाग्छु। सजिलो छैन नि गाडी यात्रा गर्नु, गाडी चलाउनु अर्काको ठाउँमा एकदमै तनाव छ नि। अब केटा हो मैले माथि बोर्ड देख्नुहुन्छ मिस्ला भन्ने, अहमदी भन्ने चाहिँ मैले सिधै उता साउदीबाट जाने हो है। मिस्ला भन्ने चाहिँ मैले यहाँ क्रस गर्ने हो यसरी होइन, ट्याक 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 लाइट बालेर अनि यसरी सारा रा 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 रोटी बटारेको जस्तो, रोटी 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 बटारेको जस्तो यसरी ऱ्याम्प लिने हो। यहाँ रे केटा यसरी रन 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 लिएर म गन्तव्यतिर जाने हो होइन त, यसरी जाने हो। अब मैले ट्याक्कै यो रोड नम्बर 6 मा आइपुगेँ। अब म ननस्टप उकालो लाग्नुपर्ने हुन्छ। क्रस गर्दैछु, पछाडिको गाडी आत्तिएर आउँछ, देख्नु भएन गाइज। अब यसरी हो क्या मैले जाने भनेको, न न न न न न बवाल तरिकाले जानु पऱ्यो नि त। देख्नुभयो नि, एकदमै स्लो ड्राइभ गरेर जानुपर्छ, कसैलाई मार्का पार्नु हुँदैन। यसरी जाने हो नि त बिन्दास तरिकाले, बबाल तरिकाले होइन। 3.8 भनेपछि 15। गाडी त जुनै रोडमा गए पनि उति नै हो क्या, प्याकको प्याक प्याकको प्याक क्या। देख्नु पनि होइन गाइस कति प्याक रहेछ बाटोहरू। अब मैले फेरि राइट लिनुपर्ने हुन्छ सबहालतिर है, किनभने अहिले फेरि पछाडिको गाडी रन्केर आयो भने फेरि तनाव हुन्छ फेरि। एकदमै एकदमै बाटो क्लियर गरेर गाडी चलाउनुपर्छ, आफ्नो वे चेपिहाल्नुपर्छ। फेरि आफ्नो वे चेप्नु ढिलो भयो भने फेरि दिमाग खराब हुन्छ। यो कुरो चाहिँ केटाहरूलाई थाहा छ कि छैन, त्यही भएर चाहिँ दिमाग लाउनुपर्छ है केटा, दिमाग लाउनुपर्छ। यस्तो छ बाटो यसरी है, अनि सरर होइन बाटो क्रस गरेर जानुपर्छ, होइन भने त फेरि यो त 12 बज्छ नि त हौ, बाटो क्रस गर्नु जानिनँ भने त यो त तनाव हुन्छ नि त हौ गाइस। यसरी जानुपर्छ नि। ओके गाइस, यति भन्दै तपाईँहरूलाई अब म मेरो फ्रन्ट क्यामेरा गर्नुपर्ने हुन्छ होइन, के गर्ने यस्तै छ। आइपुगेँ है लगभग गन्तव्यतिर आइपुग्यो। त्यही भएर चाहिँ अनि हामी अब टक्कसँगले होइन यात्रा हाम्रो लगभग टुङ्गिन्छ होला, एकदमै गन्तव्य साइजतिर आयो होइन। ओम मणि पेमे हुँ भने जस्तो होइन, एकदमै गाह्रो छ नि त ड्राइभ गर्नु होइन, यत्रो लङ ड्राइभ गर्नुपर्छ।
ढाड दुख्छ, जिउ दुख्छ होइन, हरेक कुराहरूको ख्याल गर्नुपर्छ नि त मान्छे भएपछि, त्यो पनि हो। यसरी हामी जाँदैछौँ होइन, सरल तरिकाले। र यति भन्दै अब भने म है अब लगभग बिट मार्नु पर्ला होइन, किनभने धेरै ल्याङ ल्याङ गरे जस्तो हुन्छ फेरि होइन, धेरै ल्याङ ल्याङ गरे जस्तो हुन्छ नि त होइन, तनाव हुन्छ नि त। त्यही भएर चाहिँ मैले अब लगभग बिट मारौँ कि भन्ने मेरो चाहना हो होइन त। बेलामा बिट मारेको राम्रो जस्तो लाग्छ नि त मलाई पनि। ओके गाइस, यति भन्दै अब हामी बिदा हुन चाहन्छौँ होइन। फेरि पनि भोलि भेटौँला भन्दै आजको भ्लग यति नै भन्दै म अब बिदा हुन चाहन्छु। हस् त दर्शक नमस्ते, सी you soon है त।